हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। एकदम खुसीको खबर लिएर आइसकेको छु। नेपाल प्रहरीमा भर्ना खुलिसकेको छ। नेपाल प्रहरीको असैको लागि, जनपद असैको लागि र नेपाल प्रहरी प्राविधिक जवानको लागि। प्राविधिक जवानमा तपाईँको एकदम 8 पासदेखि एसएलसी पाससम्मले एप्लाई गर्न पाउँछ भने हाम्रो असैको लागि चाहिँ +2 पास गरेकोले पाउनेछ। भिडियोमा एकदमै डिटेलमा बताएको छु तपाईँले कहाँ गएर के गर्नुपर्छ, डिटेल भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् र धेरै साथीहरूलाई, धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि सेयर गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् है त, एकदम कम्प्लिट जानकारी चाहिँ तपाईँले पाउनुहुनेछ। नेपाल प्रहरी जनपदको प्रहरी सहायक निरीक्षक, त्यसै गरी प्राविधिकको प्रहरी जवान हामी भन्न सक्छौँ है त। एकदम विस्तृत जानकारी दिनेछु। यो हाम्रो भर्ना चाहिँ हाम्रो 22 गते अर्थात् आजको मितिमा खुलेको नयाँ भर्ना हो साथीहरू है। प्रहरी सहायक निरीक्षक जनपदको बारेमा कुरा गरौँ हामी है, माग सङ्ख्याको बारेमा। असैको लागि है, सहायक निरीक्षक भनेको असै नै हो। 197 जना खुल्लाबाट खुलेको छ भने अमर अशक्त परिवारबाट 8 जना, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको गरेर जम्मा सङ्ख्या चाहिँ 367 जना चाहिँ खुलेको छ है। असैबाट अल ओभर नेपालबाट यतिजना खुलेको छ। अब यसमा फारम भर्ने कति हुन्छन् र फाइनल सिलेक्सनमा कति हुन्छन्, अब अवश्य पनि यसमा कम्पिटिसन चाहिँ एकदमै धेरै हुनेवाला छ। त्यसै गरी रहेको छ प्रहरी जवान अथवा प्राविधिक तर्फको प्रहरी जवान। यसको लागि चाहिने क्वालिफिकेसनहरू पनि म तपाईँलाई जानकारी दिनेछु र उमेरको योग्यताको बारेमा पनि डिस्कस गर्नेछु। यसको माग सङ्ख्याको कुरा गरौँ। प्राविधिक जवानमा जस्तै सूचना प्रविधि 23 जना, भौतिक पूर्वाधार 38 जना, सवारी शाखा 51 जना, केनाइन शाखा, केनाइन भनेको ड्याङ ह्यान्डलर, डग ह्यान्डलर 17 जना, केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला 5 जना, नेपाल प्रहरी सङ्गीत विद्यालय भनेपछि तपाईँको थोरै म्युजिक तर्फ पनि पर्यो। कुनै पनि तपाईँलाई म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउन आउँछ भने पनि तपाईँले यसमा पाउनुहुनेछ। म तपाईँलाई अवश्य पनि जानकारी दिनेछु। र सञ्चार निर्देशनालयतर्फको चाहिँ 228 जना रहेको छ। प्राविधिकतर्फ पनि धेरै मात्रामा अहिले खुलाएको छ, त्यो राम्रो सम्भावना रहन्छ साथीहरू, तपाईँहरूले आवेदन दिनुभयो भने। दरखास्त फारम चाहिँ कहिलेबाट भर्न मिल्छ भन्दा साथीहरू 7 महिना 3 गतेबाट है, सुन्नु होला है त, 7 महिना 3 गतेदेखि यो फारम जहिले खुले तापनि, यो भ्याकेन्सीको जुन एनाउन्समेन्ट भएको छ, यो नोटिस जहिले आए तापनि तपाईँले फारम भर्न पाउने समय भनेको 7 महिना 3 गतेदेखि 8 महिना 12 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समयसम्म पाउनुहुनेछ साथीहरू। सार्वजनिक बिदाको दिन बाहेक यो भित्रमा कुनै पनि सार्वजनिक बिदा जस्तै शनिबार वा कुनै पनि चाडपर्व पर्छ भने त्यो समय बाहेक तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। दरखास्त फारम कहाँ गएर दिने त, यो प्रश्न धेरैले सोध्नुहुन्छ, यसको बारेमा म डाउट क्लियर गर्छु। जस्तै तपाईँहरू मानौँ प्रदेश नम्बर 1 मा बस्नुहुन्छ है, तपाईँको थायी घर चाहिँ प्रदेश नम्बर 1 मा हो, हाल चाहिँ तपाईँ कर्णाली प्रदेशमा हुनुहुन्छ वा सुदूरपश्चिम वा गण्डकीमा हुनुहुन्छ भने पनि तपाईँले यताबाट फारम भर्न सक्नुहुन्छ। यो नेपालको कुनै पनि व्यक्तिले एक कुनादेखि अर्को कुना जुनसुकै ठाउँबाट फारम भर्न सक्छ। साथीहरूले चाहिँ म चाहिँ यो ठाउँबाट हो, मैले यहाँबाट भर्न पाउँछु किन भनेर सोधिरहेको पाउँछु। तपाईँले जुनसुकै ठाउँबाट फारम भर्न सक्नुहुनेछ। असैको लागि सहायक निरीक्षकमा 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, 2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, हाल सम्पर्क कार्यालय राजविराज सप्तरी, यसको सम्पर्क नम्बर पनि दिएको छ है, तपाईँहरूलाई चाहियो भने कल गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायल डोटी, महानगरीय प्रहरी शिक्षालय महारगञ्ज काठमाडौँ। त्यसैगरी प्रहरी जवानको लागि साथीहरू प्रदेश प्रहरी तालिम केन्द्र सबै प्रदेश प्रदेशमा जुनसुकै तालिम केन्द्रहरू छ सबैमा चाहिँ यो तपाईँले फारम भर्न सक्नुहुनेछ। आफ्नो नजिकको चाहिँ तालिम केन्द्रहरू छ यदि नेपाल पुलिसको भने तपाईँले पाउनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँ, भक्तपुर, ललितपुर र जिल्ला प्रहरी कार्यालय सबै ठाउँमा तपाईँहरूले फारम भर्न सक्नुहुनेछ। जवानको लागि चाहिँ जे होस् अलमोस्ट मोस्ट अफ the ठाउँहरूमा तपाईँले फारम चाहिँ भर्न सक्नुहुनेछ। अनि यो फारम चाहिँ अनलाइन होइन साथीहरू, तपाईँहरू स्वयं उपस्थित भएर डकुमेन्टहरू सबमिट गरेर त्यहाँ आफैले हातले चाहिँ भर्ने खालको फारम हो, अनलाइन मेथड चाहिँ छैन। अनि राजस्व चाहिँ तपाईँको असैको लागि चाहिँ 300 रुपियाँ बुझाउनु पर्ने हुन्छ र तपाईँले एकभन्दा बढी समूहमा चाहिँ उपसमूहमा तपाईँले जस्तै खुलाबाट पनि आदिवासीबाट पनि, खुलाबाट जनजातिबाट भर्नुभयो भने चाहिँ 300 प्लस तपाईँले 20% चाहिँ बढी लाग्छ अथवा 360 तिर्नुपर्ने हुन्छ। प्रहरी जवानको लागि 150 रुपियाँ, यसमा पनि दुईटामा भर्नुभयो भने 150 प्लस 20 170, 130 गरेर 180 रुपियाँ हुन्छ। उमेरको कुरा गरौँ साथीहरू, एकदम ध्यान दिएर सुन्नु होला, कन्फ्युज चाहिँ नहुनु होला है त, कन्फ्युज नहुनु होला।
प्रहरी सहायक निरीक्षक अर्थात् असैको लागि यो जनपदतर्फ असैको लागि 18 वर्ष उमेर पुरा भएर, 18 पुरा हुनुको मतलब 19 रनिङले र 24 वर्ष ननागेको तपाईँ 19 रनिङदेखि 24 रनिङसम्मले पाउँछ साथीहरू। 19 रनिङ, 20, 21, 22, 23, 24 रनिङसम्मले है त, 24 पुरा भएकोले चाहिँ पाएन है त। तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनभिज्ञ प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यो भनेको इन सर्भिसमा तपाईँ मानव प्रहरी जवानमा जागिर खानुभयो र पछि असैको लागि भिड्छु भन्नुभयो भने तपाईँले आफ्नो जागिर आफ्नो उमेर चाहिँ 35 वर्ष हुँदासम्म तपाईँले असैको लागि भिड्न सक्नुहुनेछ। प्रहरी जवानको लागि उमेरको कुरा गरौँ, 18 वर्ष पुरा भई 23 वर्ष ननागेको, तर जुन बहालवाला भने मैले उनीहरूको हकमा चाहिँ जस्तै कार्यालय सहयोगीको हकमा कार्यालय सहयोगी भित्रबाट भिड्न चाहन्छ भने चाहिँ 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्छ। अब कुरा गरौँ न्यूनतम योग्यता। असैको लागि न्यूनतम योग्यता शैक्षिक योग्यता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनुपऱ्यो, +2 पास गरेको हुनुपऱ्यो कुनै पनि विषयमा, वा तपाईँले +2लाई मान्यता दिने अन्य कुनै प्राविधिक तहको चाहिँ तपाईँले कोर्स कम्प्लिट गर्नुभएको छ भने पनि तपाईँले पाउनुहुन्छ है त। त्यसपछि अरू यहाँ तपाईँहरूलाई बताउनु पर्ने इम्पोर्टेन्ट भनेको तपाईँको उचाइ, छाती र तौल। उचाइ 5 फिट 2 इन्च हुनुपऱ्यो, महिलाको उचाइ 5 फिट मात्र भए पुग्छ। छाती 31 देखि 33 हुनुपऱ्यो पुरुषको, तौल 50 केजी हुनुपऱ्यो र महिलाको तौल 42 केजी हुनुपऱ्यो। आँखामा यदि चस्मा युज गर्नुहुन्छ भने +2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपऱ्यो। त्यसपछि अनि सूचना प्रविधि निर्देशनालयतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट जुन प्रविधि प्रहरी जवान कम्प्युटरतर्फ भर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ एसएलसी वा सो सरह चाहिँ शिक्षा हासिल गरी मान्यता प्राप्त तालिम संस्थाबाट कम्तीमा 1 महिनाको सूचना प्रविधि विषयको तालिम सिप प्रमाणपत्र लिएको, तपाईँले चाहिँ सूचना प्रविधिबाट चाहिँ 1 महिनाको तालिम गरेको चाहिँ हुनुपऱ्यो एसएलसी पास गरिसकेपछि भने। भौतिक पूर्वाधारतर्फ चाहिँ प्राविधिक प्रहरी जवानको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा पास भई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको वा सो सरह संस्थाबाट सम्बन्धित विषयमा सिकर्मी, डकर्मी, पेन्टर, बिजुली, प्लम्बर र नकर्मीमा सिप प्रमाणपत्र प्राप्त गरेको। तपाईँले यो जुन जुन मैले भने सिकर्मी, डकर्मी, पेन्टर, बिजुली, प्लम्बर र नकर्मीमा चाहिँ तपाईँले तालिम गरेको प्रमाणपत्र छ भने यसमा तपाईँले पाउनुभयो प्राविधिक प्रहरी जवानमा। त्यसै गरी अर्को रहेको छ सवारी महाशाखातर्फ, यो पनि प्राविधिक प्रहरी जवान अन्तर्गतकै एसएलसी पास गरे मात्र हुन्छ है। यसमा चाहिँ एकदमै राम्रो रहेको छ साथीहरू, एकदमै यो चाहिँ सजिलो राम्रो मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो। यसमा चाहिँ कुनै पनि तपाईँको एक्सपिरियन्स चाहिएन, एसएलसी पास गर्नुहोस्, यसमा एप्लाई गर्नुहोस्, सजिलो, एकदमै सजिलो। अनि केनानी महाशाखा रहेको छ डेक ह्यान्डलर डगहरूको, सरी डग ह्यान्डलर डगहरूको ट्रेनिङ हुने ठाउँ। यसमा पनि तपाईँले एसएलसी पास गर्नुहोस्, एप्लाई गर्नुहोस्, कुनै पनि समस्या छैन, यसमा पनि कुनै एक्सपिरियन्स चाहिएन। अनि अर्को रहेको छ केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ, यसमा पनि एसएलसी पास गर्नुहोस्, एप्लाई गर्नुहोस्, कुनै एक्सपिरियन्स कुनै प्राविधिक केही पनि चाहिएन। त्यसपछि नेपाल प्रहरी सङ्गीत विद्यालयतर्फ, यसमा पनि तपाईँले 8 कक्षा मात्र पास गरे हुन्छ। यसमा पनि कुनै पनि तपाईँको के त प्राविधिकको कुनै पनि ज्ञान चाहिएन। मैले अघि भन्दै थिएँ तपाईँहरूलाई यो कुनै म्युजिकल इन्स्ट्रुमेन्ट भनेर म्युजिकल इन्स्ट्रुमेन्टको पनि यहाँ माग गरेको छैन। तपाईँ एसएलसी 8 कक्षा पास हुनुहोस्, पाउनुहोस्। सञ्चार निर्देशनालयतर्फ, सञ्चार निर्देशनालयमा पनि एसएलसी पास गर्नुहोस्, पाउनुहोस्, एकदम सजिलो। यसमा कुनै पनि चाहिँ नि प्राविधिक तर्फको ज्ञान हासिल गरेको भनेर मागेको छैन। अब कुरा गरौँ हामी कागजातहरूको, डकुमेन्टको बारेमा चाहिँ। डकुमेन्टहरू तपाईँले कम्प्लिट लिएर जानु भएन भने फार्म भर्ने क्रममा तपाईँहरूले नै समस्या बेहोर्नुपर्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, पुरै बताउनेछु म। तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्र एक प्रति लाउनु पर्यो, फोटोकपी पनि लानुहोस् नागरिकताको, त्यसै गरी ओरिजिनल नागरिकता पनि लानुहोस्। तपाईँलाई फोटोकपी चाहियो भने गर्न सजिलो हुन्छ। हालसालै खिचेको पुरै मुखाकृत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुष हकमा दाढी र कपाल काटेको 5 प्रति फोटो लिएर जानुपर्ने भयो। 5 पिस फोटो पासपोर्ट साइजको तपाईँले लिएर जानुहोला। यसमा ब्याकग्राउन्ड खुलाएको छैन, ब्याकग्राउन्ड सेतो वा रातो राख्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक, प्रत्येक तहको चारित्रिक थाई प्रोभिजनल प्रमाणपत्र वा मार्कसिट सहित नेपाल बाहिर अध्ययन गरेको भए चाहिँ त्यो इक्विभ्यालेन्ट गरेर ल्याउनु भनेको छ। आफ्नो त्यही तपाईँले जुन पाउनुभएको छ एसएलसी वा 8 कक्षाको असैको लागि हो भने 12को सर्टिफिकेट चाहिँ लिएर जानु पर्यो अनिवार्य रूपमा। त्यसै गरी यो परीक्षा विधिको बारेमा कुरा गरौँ।
परीक्षा विधि है, प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, बियरिङ टेस्ट अनि फिजिकल टेस्ट, त्यसै गरी तपाईँको मेडिकल टेस्ट अनि रिटन टेस्ट। रिटनमा वस्तुगत प्रश्नमा 20% अङ्क कट्टा गरिनेछ र वस्तुगतमा चाहिँ लेख्दाखेरि ठुलो एबिसिडी लेख्नुपर्ने हुन्छ र तपाईँको लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले चाहिँ सञ्चालन गर्छ। लिखित परीक्षामा हाम्रो नेपाल प्रहरीको हात हुँदैन। लिखित परीक्षा सञ्चालन लोकसेवा आयोगको जिम्मेवार हुन्छ। यो नेपालभरिबाट हरेक कुराको लिखित परीक्षा लोकसेवाले नै लिने गर्दछ। त्यसपछि तपाईँको प्र्याक्टिकल इक्जामहरू हुन्छ। प्र्याक्टिकल इक्जाम सूचना प्रविधि र भौतिक पूर्वाधार निर्देशनालयतर्फको मात्र हुन्छ, अरूको चाहिँ हुँदैन हैन। त्यसपछि चाहिँ अलि बढी विशेष स्वास्थ्य परीक्षण हुन्छ, प्रशासनिक पदको मात्र हुने। त्यसैगरी समक्षता परीक्षण र अन्तर्वार्ता हुन्छ। यसमा पनि समक्षता परीक्षण प्रशासनिक पदको मात्र हुने, प्राविधिक सहायक निरीक्षकको मात्र हुने भनेको छ, प्राविधिक सहायक निरीक्षक। त्यसै गरी परीक्षा सञ्चालन हुने स्थान, परीक्षा सञ्चालन कहाँ हुन्छ त? सहायक निरीक्षकको प्रदेश प्रहरी तालिम केन्द्र, महानगरीय प्रहरी शिक्षालय दरखास्त दर्ता गरेको उम्मेदवारहरूको हकमा सोही तालिम केन्द्र शिक्षालयमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा र विशेष स्वास्थ्य परीक्षण सञ्चालन हुनेछ भने विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ र सक्षमता परीक्षण तथा अन्तर्वार्ता प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुनेछ। तपाईँको पछिको जुन सिलेक्सनहरू हुनेछ हाम्रो काठमाडौँमा नै हुनेछ, प्रहरी शिक्षालयहरूमा रहनेछ। त्यसपछि तपाईँको जुन सुरुको सिलेक्सन चाहिँ हाम्रो आफ्नो ठाउँहरूमा हुने भयो, जुन बाँकी रहेको छ विशेष स्वास्थ्य परीक्षण र तपाईँको सक्षमता परीक्षण र अन्तर्वार्ता चाहिँ हाम्रो काठमाडौँ नक्साल काठमाडौँमा नै हुनेछ। र प्राविधिक प्रहरी जवानको बारेमा कुरा गरौँ। एक नम्बरमा रहेको छ तपाईँको एक नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ। यस अन्तर्गत कहाँ कहाँको साथीहरूले भर्न सक्नुहुनेछ भनेर दिएको छ। मैले सबैको बताउँदै गएँ भने भिडियो एकदमै लामो हुनेछ। तपाईँले एकछिन भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुनेछ। विराटनगर, मोरङ, राजविराज, सप्तरी, दुधौली, सिन्धुली, पोखरा, कास्की, बुटोल, रूपन्देही, हाल नेपालगञ्ज, बाँके, दिपायल, डोटी, महाराजगञ्ज, काठमाडौँ, यो जिल्ला दिएको छ यहाँनिर। यो जिल्लाको साथीहरूले चाहिँ यहाँ भर्न सक्नुहुनेछ भनेर दिएको छ। अनि परीक्षा सञ्चालन हुने स्थानहरू चाहिँ यहाँ यहाँ रहेको छ। यो जिल्लाको व्यक्तिहरूको परीक्षा सञ्चालन चाहिँ यहाँ हुनेछ भनेको छ। जस्तै रामेछापको साथीहरूले चाहिँ फारम जुनसुकै ठाउँबाट भरे तापनि तपाईँहरूको सञ्चालन चाहिँ हाम्रो परीक्षा सञ्चालन बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा हुनेछ। यो चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुहोला है त। सम्पर्क मिति तथा स्थानहरू 8 महिना 22 गते बिहान 11 बजे दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरू। तपाईँले फारम भरिसकेपछि चाहिँ पछिको सिलेक्सन कहिले हुन्छ भनेर त्यो सम्पर्क मिति चाहिँ यदि दिएको छ 22 गते भने जवानको लागि सम्पर्क मिति 8 महिना 26 गते बिहान 11 बजे। अरू चाहिँ यो तपाईँहरूलाई सबै उयो रहेको छ। एउटा सिलेक्सन फेजको क्रममा चाहिँ एउटामा कुनै पनिमा फेल हुनुभयो भने अर्कोमा पाउनुहुने छैन। यसको अझ डिटेल जानकारीको लागि nepalpolice.gov.np मा तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। तपाईँहरूलाई सिलेबस अ.स.ई को सिलेबस पनि मैले अलरेडी बनाइसकेको छु र प्राविधिक जवानहरूको कुनै सिलेबस चाहिएको छ भने कमेन्ट गर्नुहोस्। यो भिडियोमा कुनै पनि कुरा बुझ्नुभएको छ भने छैन भने पनि कमेन्ट गर्नुहोस्। यो भिडियोलाई भने यति नै, अर्को भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ। Okay, bye.